Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
चर्को आन्तरिक दबावका बीच समाजवादी पार्टीले सरकारको निर्णय नलिनुको र राष्ट्रिय जनता पार्टी नेपालसँगको एकताबारे ठोस निर्णय नलिनुको कारणको खुलासा भएको छ। एकीकरणका लागि सरकार छाड्न दबाब दिइरहेको राजपा नेपाल र प्रधानमन्त्रीबीच सरकारमा सहभागी हुनेबारे छलफल चलेको सूचना समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवसम्म पुगेपछि पार्टीले तत्काल सरकार नछाड्ने निर्णय लिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले राजपा नेपालका नेताहरूलाई पटक पटक सरकारमा आउन आग्रह गरेको खुलेको छ। आफू निकटस्थ नेताहरूलाई पठाएर नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले सो दलका नेताहरूलाई सरकारमा आउन तयार भएर समाजवादी पार्टीलाई सरकारबाट आउट गर्ने, राजपा नेपाललाई इन गर्नेछौँ भनेर अफर गरेका थिए। त्यति मात्र होइन, प्रदेश 2 को सरकारबाट पनि समाजवादी पार्टीलाई हटाएर राजपा र नेकपा गठबन्धनमा सरकार बनाउने प्रस्ताव पनि प्रधानमन्त्री ओलीको दूत बनेर पुगेका नेताले गरेका थिए। तर यो कुरा समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको कानसम्म पुग्यो। त्यही भएर यादवले तत्काल सरकार नछाड्ने निर्णय लिए। प्रधानमन्त्री ओलीले राजपा नेपाललाई सरकारमा ल्याउन चाहेको कुरा उपेन्द्र यादवले मात्र होइन, यो कुरा पार्टीका अन्य नेताहरूले समेत बैठकमा समेत उठाएका थिए। समाजवादी पार्टी सङ्घीय परिषद र केन्द्रीय समितिको बैठकमा बोल्ने केही नेताहरूले सरकारबाट बाहिरिने विषयमा राजपा नेपालमाथि आशंका व्यक्त गरेका थिए। राजपा नेपालले समाजवादी पार्टीलाई सरकारबाट निकालेर आफू जाने तयारीमा रहेका जस्ता कुराहरू बैठकमा उठेको थियो। त्यसले गर्दा पार्टीका अध्यक्ष उपेन्द्र यादव झन झस्किएका थिए। पार्टीका केन्द्रीय सदस्य जयराम यादव भन्छन्, प्रधानमन्त्रीजीले राजपा नेपाललाई सरकारमा सहभागी हुन आग्रह गरेको नगरेको कुरा मलाई केही थाहा छैन, तर समाजवादी पार्टीले सरकार छाडेपछि राजपा नेपाल सरकारमा सहभागी हुने आशंका चारैतिर छ। यता राजपा नेपालका प्रवक्ता एवं महासचिव केशव झाले भने यो प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारमा सहभागी हुनका लागि राजपा नेपाललाई पटक पटक आग्रह गर्नुभएको छ, तर राजपा नेपाल तयार भएको छैन। 2 महिना अगाडि समेत प्रधानमन्त्री ओलीका मान्छेहरूले विभिन्न स्रोतबाट नेताहरूसँग सम्पर्क गरी सरकारमा सहभागीका लागि आग्रह गरेको, तर आफूहरूले सिधै इन्कार गरेको उनले बताए। उनले प्रधानमन्त्री ओली राजपा नेपाललाई सरकारमा आउन गरेको आग्रहबारे आफूले नै उपेन्द्र यादवलाई समेत जानकारी दिएको बताए। उनले प्रधानमन्त्री ओलीको तर्फबाट सरकारमा सहभागी हुन आग्रह भइरहेको, तर राजपा नेपाल सरकारमा नजाने भन्दै ढुक्क रहन आग्रह गरेका थिए। केन्द्रीय समितिको बैठकमा भएका छलफलबारे निर्णय सुनाउने जिम्मेवारी पदाधिकारीलाई दिएको थियो, तर पदाधिकारी बैठक बस्ने कुनै छाँटकाँट छैन। अध्यक्ष यादव दिल्लीबाट नफर्केसम्म पार्टीको पदाधिकारी बैठक बस्ने सम्भावना छैन। अब उपचुनावपछि मात्र सरकारको बारेमा निर्णय लिने समाजवादी पार्टीका एक नेताले बताएका छन्। उपचुनावसम्म केही हुँदैन, पार्टी पुरा शक्तिका साथ चुनावमा खटिनेछ, यो बीचमा यसको बारेमा कुनै निर्णय लिने छैन, ती नेताले भनेका छन्।